यता घुमाएर मास्तिर लिएर जानु, यता मास्तिर।
तिनले हेर न मुख उता लुकायो। दर्शकहरू, यो खोलामा उहाँहरूले माछा मार्दै हुनुहुन्छ।
हिजो आएको वास्तु दाइ
अहिले हावा अलि चर्को आउनाले
हिजो उहाँ हुनुहुन्छ हाम्रो घर लाउने दाइ हुनुहुन्छ, माछा मार्नेमा माहिर हुनुहुन्छ। उहाँ गल लिएर हिँड्नुभएको छ खोलाको ढुङ्गा हल्लाउनलाई। त्यसरी ढुङ्गा हल्लाएपछि माछा आउँछ गाई। यहाँ तलदेखि
पर्दैन। बोल न केही बोल।
हेलो गाइस हजुर, आज हामी आइएछ खबाङ बगर आइएछ।
नहलाउनु मलाई, नहलाउ, हात छडकै हात छड।
आज हामी आइएछ खबाङ बगरमा माछा मार्नको लागि। हेर्नु होला खोलाको माछा कति पाइन्छ, कति के हुन्छ, तपाईँहरूले बुझेर। कति पर्यो दाइ? धेरै हो, एक झोला हो नि। धेरै ठुल्ठुलो परेछ क्या हो? हो र? हजुर हजुर, देखाइदिनु त, एउटा देखाइदिनु।
ओ ठुल्ठुलै हैछ। उहाँले माछा देखाउँदै हुनुहुन्छ। ओहो ठुल्ठुलै रहेछ त ल।
ओहो, धेरै ठुल्ठुलो, एकदम दामी गाइसहरू।
ओहो
हेलो गाइसहरू, नमस्कार। हाम्रो गाउँमा यसरी हो माछा मार्ने, हेर्नु होला। रुकुम गाउँ माछा,
नहलाउनु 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 मलाई
रुकुम गाउँको हाम्रो खबाङ बगर, उहाँ दाइले माछा मार्दै हुनुहुन्छ। हामीले त्यसरी मारिन्छ गाइसहरू, हेर्नु होला। हेर्नु त त्यहाँ कत्रो ढुङ्गा पल्टाउन लाग्नु भएको छ। अहिले उहाँले पल्टाउन सक्नु होला त? त्यसरी हल्लाएर हो हामीले माछा।
निस्किन्छ। यो माथि जुन उभिनु भएको छ उहाँहरू पनि अर्को टोली 5जना 6जना जति हुनुहुन्छ। उहाँहरू पनि माछा मार्न यही खोलामा आउनुभएको छ। नानी उयो माछा मार्नेलाई के भन्छन् यसलाई? हजुर? ए हेर्नुहोस्, यो यसरी नै माछा मार्ने छन् यहाँ ढुङ्गा हल्लाएर। अनि यो गल त्यहाँ हालिसकेपछि माछा चाहिँ के हो त्यसो नाम?
गल हालेपछि त्यो ढुङ्गा हल्लिन्छ, हल्लिएपछि अनि त्यसपछि त्यो कुनेलामा जान्छ माछा।
अनि
अनि यसरी नै ढुङ्गा हल्लाएर हामीले मारिन्छ कि माछा।
पऱ्यो है? ए परेन, सानो परेछ।
हाम्रो गाउँघरतिर यस्तै हो माछा मार्ने सिस्टम।
भाइले चाहिँ यहाँभित्र चाहिँ गल हालेर